परालको आगो मुभिजको ट्रेलर आइसकेको छ 4 मिनट 18 सेकेन्डको। र यो ट्रेलर एक लाइनमा भन्यो भने दामी छ हैन, बवाल छ। 4 मिनट 18 सेकेन्डको लामो ट्रेलर हुँदा पनि एकचोटि पनि बोरिङ फिल भएन, एकचोटि हेर्दा पनि कति लामो ट्रेलर जस्तो फिलिङ भएन। फिल्मको नाममा त्यस्तै आगो छ, ट्रेलर पनि त्यस्तै नै आगो छ। यो मुभिजको मेन कास्टमा स्वागत मल्ल, प्रकाश सपुत्र, सोहना थापा र सृजना अधिकारी अनि आदि एक्टरहरू धेरै नै छ। र मेन भनेको यो चारजना हो। यो ट्रेलरमा देखाएको कहानी भनेको हाम्रै गाउँघरको कहानी हो, हाम्रै कहानी हो या हाम्रै छिमेकीहरूको कहानी हो। बिहे भइसकेपछि जो दुईजनाको कपाल हुन्छ, बुढाबुढी हुन्छ, उनीहरूको अब एकदम मिल्ने खालको भयो भने राम्रो तरिकाले जिन्दगी कट्छ, जान्छ। नमिल्ने तरिकाको अब जोडी भयो भने कतिको दुःख पाउँछ, के पाउँछ भनेर यो ट्रेलरमा देखाएको छ। यो ट्रेलरमा दुईवटा कपाललाई देखाएको छ। एउटा कपाल भनेको एकदम खुसी छ, सुख दुःखमा साथ दिने एक अर्कालाई, अनि धेरै नै माया गर्ने, धेरै नै प्रेम गर्ने, र जे छ जस्तो छ त्यो दुईजना भनेको एकदम नै खुसी छ। अनि अर्को तर्फ भनेको एकजना कपाल छ जसको पनि बिहे भइसकेको छ र त्यो दुईजना भनेको एक अर्कामा खुसी छैन। र खुसी नहुँदाखेरि त्यो दुईजनाको बिचमा के हुन्छ, कसो हुन्छ भनेर यो टिजरमा देखाएको छ। अब अर्को तर्फ भनेको अब आमा बुवाले मेरो छोरीलाई बिहे गरिसकेपछि अब मेरो हात धोइसक्यो, मेरो अब टेन्सन हटिसक्यो आमा बुवाले भन्छ। अनि उता भनेको अब बिहे भइसकेपछि अब बुढाले साथ नदिँदाखेरि या बुढाले नराम्रो व्यवहार गर्दाखेरि के हुन्छ एउटा केटीको माथि होइन, या बिहे भइसकेको जो केटीहरू हुन्छ, आइमाईहरू हुन्छ, उनीहरूको माथि के हुन्छ भनेर यो ट्रेलरमा देखाएको छ। र यो ट्रेलरमा जो कहानी देखाएको छ एकदम इमोसनल खालको कहानी देखाएको छ होइन, एकदम टच गर्ने खालको कहानी देखाएको छ। अब धेरै फ्यामिलीहरू यस्तो हुन्छ जो बुढाबुढी एकदम मिलेर सुख दुःखमा साथ दिन्छ र त्यो आफ्नो जिन्दगी भनेको कटाउँछ, रमाइलो तरिकाले बस्छ होइन, सबै काम भनेको एकदम राम्रो तरिकाले गर्छ। अब कुनै कुनै जोडी यस्तो हुन्छ कि अब आफ्नैमा मिल्दैन, बुढाबुढीमा मिल्दैन, धेरै नै अब झैझगडा हुन्छ। र झैझगडा भइसकेपछि अब त्यो दुईजनाको के हुन्छ, कसो हुन्छ, उनीहरूको दुईजनामा बोलचाल हुन्छ कि हुँदैन, या सानोतिनो कुरामा पनि कतिको अब कहाकही हुन्छ, झैझगडा हुन्छ भनेर यो ट्रेलरमा देखाएको छ। आफ्नो फ्यामिली या छिमेकीमा या गाउँघरमा जो भइराखेको हुन्छ, जो चलिराखेको हुन्छ, त्यो नै सानो फुचाफुचीहरूले सिक्छ। यो ट्रेलरको लास्टमा एउटा सानो बच्चाले, सानो केटीले एउटा लाइन भनेको छ र त्यो लाइन भनेको एकदम इमोसनल खालको छ, एकदम टच गरिदिने खालको छ कि फुपू तपाईँको बुढाले तपाईँले छोडिदिएको छ, दुःख तकलिफ दिइरहेछ, पछि म ठुलो भइसकेपछि मैले बिहे गरेपछि मेरो पनि बुढाले मलाई यस्तै नै दुःख तकलिफ दिन्छ कि भनेको छ। र त्यो लाइन भनेको एकदम इमोसनल गरिदिने खालको त्यो लाइन थियो, कुनै शब्दै थिएन होइन। यो ट्रेलर भनेको एकदम नै राम्रो छ, मलाई एकदम मन परेको छ। अनि तपाईँहरूले यो ट्रेलर हेरिसक्नुभयो भने तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि सोल्टा सोल्टिनीहरू च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो भेट फेरि अगाडि भिडियोमा हुन्छ, तबको लागि जय नेपाल।